नमस्ते अनि स्वागत छ कार्यक्रम व्हील नो टेन्सनमा। हजुर, व्हील वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम व्हील नो टेन्सनमा सबैजना आज पनि उपस्थित भइसकेका छौँ। प्राविधिक साथमा सहयोग पुर्याउँदै हुनुहुन्छ नवराजले अनि सहकर्मी साथी कल्पना र म अम्बिका उपस्थित भएकी छु साप्ताहिक भेटघाटलाई निरन्तरता दिन। त महिलाहरूको विशेष पर्व तीज पनि भित्रिँदैछ, रमझम निकै बढ्दो छ अहिले। आजभोलि त बजारहरू स्टल पनि यति धेरै भइसक्यो केटी मान्छेहरूको लागि, विशेष गरगहना या लत्ता कपडा या हुन्छ नि सौन्दर्यका प्रसाधनका सरसामानहरू आजभोलि स्टलहरू पनि लाग्न थालिसकेको छ। यतिखेर म देखिरहेको छु मेरी सहकर्मी साथी, अझ भन्नुपर्दा नजिकबाट प्यारी बहिनी कल्पना पनि सजधजले आएकी छिन्। साडी भारी भयो कि जस्तो पनि मलाई महसुस भइरहेको छ। खैर, आजको हाम्रो will no tension यसै प्रसङ्गमा घुम्नेछ। त लागौँ यी महिला बीच के कुराकानी हुँदैछ सुन्नतिर। ल, तिमी त आइपुगिछौ, अनि त्यो अर्को नक्कली मैया खै त?
खै अघिदेखि उठाएको उठ्नै नसकेर सुतिराखी छे।
के भयो त? हिजो पनि पार्टी थियो कि के हो तिमीहरूको?
त्यस्तो पार्टी त केही थिएन के, त्यही तीज अब कसरी मनाउने भनेर एउटा सानो सानो एकदम स्मल मिटिङ थियो कि।
उफ भगवान, आज भोलिका केटीहरूलाई के भएको होला? यहाँ मान्छेलाई चुलो चौका कसरी बालौँ भन्ने छ, टेन्सन हुन्छ त्यो सम्झेर। यिनीहरूलाई भने तीज कसरी मनाऊ भन्ने पिर छ। के गर्नु प्रभु?
अब के गर्नु त, समस्या त सधैँ छँदैछ नि होइन, अब सधैँ दुखी भएर बस्नु त
होइन। अनि तिमीलाई यो तीज पनि कति मनाउनु पर्ने? अस्ति भर्खर मनाएको होइन, दिनदिनै तीज हुन्छ भने।
हो। अब अस्ति पनि मनाएको त हो होइन, अब के गर्ने, अब डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा हुन्छ कि, अब एउटा साथीहरूको ग्रुपले बोलाउँछन्, अर्को साथीहरूको ग्रुपले, फेरि आजकल त हरेक पार्टी प्यालेसमा हुन्छ, हरेक ठाउँमा हुन्छ, अनि अब मनाएको मनै हुन्छ क्या धेरै जस्तो।
अनि
अब झनै झनै 60 दिन मनाइने भइसक्यो भने
आमै, त्यस्तो है।
अब फेरि आफ्नो यत्रो महान चाडलाई सम्मान दिनु परेन?
पर्यो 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 पर्यो, सम्मान त दिनु पर्यो कि, तर मलाई चाहिँ सम्मान दिनु पर्दैन भन्ने जस्तो लाग्दैन भने।
तपाईँलाई त झन् सम्मान दिइहाल्छु नि, तपाईँलाई सम्मान नदिकन त अब यो घरमा बस्नै पाइँदैन।
के सम्मान दिन्छ र खोइ तिमीहरूले, दिए जस्तो लाग्दैन।
ल घरपेटी आमा पनि, ए सरी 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 घरपेटी दिदी, जहाँ भेटी पनि नमस्ते घरपेटी दिदी भनेकै छ त, अब त्योभन्दा सम्मान के चाहियो त?
हेत्तेरिका, नमस्ते भनेर सम्मान हुन्छ त भने, नमस्ते भन्दैमा हुने भए त भइहाल्थ्यो नि। नमस्ते भनेर कति महिनादेखि टारेका छौ ल भन त।
अनि के भनेर सम्मान दिनु पर्यो त हजुरलाई?
महिनै पछि एडभान्समा पैसा चाहियो नि, बुझाएको भए त हुन्थ्यो नि। बुझाउँदैनौ, महिना मरेपछि त कमसे कम तिर्नुपर्छ नि, त्यो पनि तिर्दैनौ। त्यही भएर यहाँ आफूलाई कसरी चुलो चौका गरौँ भएको छ के, बुझे त म मारिदिनु। अब
महिना मरेपछि त दिइहाल्छौ नि।
त्यो चाहिँ कहिले, त्यो कहिले कति महिना मरेपछि आउँछ भन्न खोजेको मैले।
अब त्यो चाहिँ अलिक फिक्स भएन कि, अब अलि गाह्रो छ नि त अहिले हामीलाई पनि।
खै बा, तिमीहरू तीज मनाउन हिँडेको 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 छ, आफू त एकचोटि बल्ल बल्ल माइत जान पाउँछु। त्यही माइत वर्ष दिनमा जाउँ भन्दा पनि कहिले छोराछोरीको फी अड्किन्छ, कहिले घरमा रङ रोगन गर्नु पर्यो रे, कहिले श्रीमानजीलाई पकेट खर्च भएन, खैले त अस्ति दिएको तलब के गरिस् भन्छ। आफूलाई यहाँ घर व्यवहार मिलाउनु
अब यसै घरपेटी आमा हुन पाइन्छ, ए सरी सरी, त्यसै घरपेटी आन्टी, ए थेत्तेरी कस्तो जिब्रो पनि लडबडेन, त्यसै घरपेटी दिदी हुन पाइन्छ त।
जे भन्छौ भन, अब आजको लागि छुट। खै त मुखले मात्रै त्यसो भन्छौ, खन्ती गनेर कहिले टाइममा दिने होइन। दिए पो मन पनि आनन्द हुन्थ्यो, कहिले दिँदैनौ।
अब दिन्छौँ के दिन्छौँ, छिटै दिन्छौँ। अब त्यो कहिले, त्यो छिटो चाहिँ कहिले, अब अलि
त्यो छिटो चाहिँ अलि छिटो पारौँ न, चट्ट म पनि अलिकति त्यस घरबाट बचाएर यसो माइतीतिर केही लान पाए हुन्थ्यो। यो थैलीमा टक्क लाएर बलियोसँग कसेर माइत जान मन थियो, खै दिँदैनौ, के गर्नु? यो थैली बिचराले नि सराप छ होला। होइन, त्यो अर्को कोठामा बस्ने तिम्रो साथी त अझै उठेन, कति बेला आउँछ?
खोइ अघि उठाएको आउँछ होला कि।
अनि तिमीले राम्रो मान्छे छ भनेर लिएर आएको होइन त?
अनि कम राम्री छ त त्यो, झन् त्यो रेड लिपस्टिक लाउँदा हेर्नु त क्या च्वाक देखिन्छ भने के गर्नु, आफू केटा परेन, केटा भइदिए लभ पारिदिन्थ्यो त्यसलाई त।
ल ल भयो, बढी कुरा नगरौँ।
अब के बढी कुरा गर्नु, तपाईँकै बुढाले भने त हो नि, तिम्रो त्यो साथी कति राम्री छ है भन्नुहुन्छ।
ए त्यस्तो, ए त्यसलाई त म ठिक पार्छु। ल ल ल छिटो बोलाउ त, छिटो बोलाउ।
अब के गर्नु, आएर पनि तपाईँलाई गुड मर्निङ आन्टी भनेर जिस्काउने हो क्यारे, त्यो नआएकै ठिक छ नि।
के को गुड मर्निङ आन्टी भनेर भन्छ? भन्न चाहिँ कसरी भन्छ? एकचोटि भनिसकेको छ, अर्कोचोटि कसरी भन्छ हेरौँ त ल।
अब भयो कि त्यो कहाँ ह्याङ भएर सुतिराख्यो होला, छोडिदिनुहोस् के। अनि आज यो बिहान बिहानै यो के को मिटिङमा बोलाउनु भएको भन्नुहोस् त?
के को भनौँ अब, खै के को भनौँ, आफूलाई कस्तो यहाँ दिक्क लागिसक्यो। कुरा अब अर्कै छ, भनौँ कि नभनौँ?
अनि भन्नुहोस् न, भन्नुहोस्।
अबदेखि हेर, म तिमीहरूको पुरानो घरपेटी हुन्न, नयाँ घरपेटी हुँ।
किन घरपेटी दाइले अर्को बुढी ल्याउनु लाग्यो क्या हो?
ए हालिमिठे, त्यो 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 मेरो साथी छ के, जतिखेर नि हालिमिठे हालिमिठे गर्छ, मलाई पनि त्यसकै बानी लागेछ, जे पाए त्यही बोल्छ भन्न खोजेँ कि। अब म पहिला जस्तो सोझीवाला बन्न चाहन्न, म एकदम कडा रूपमा प्रस्तुत हुन्छु। अब तिमीहरूले नियममा बस्नुपर्छ। नियम र कानुन भन्ने चिज हुन्छ यो घरमा, जसले जे गरे नि हुनलाई यो मेरो घर संसद भवन होइन हो र?
अब संसद भवन नभए पनि नेपाल हो नि त, नेपालमा जसले जे गरे नि हुन्छ के।
त्यसले अब एउटा नियम र कानुन बन्छ। त्यसो भनेर कहाँ हुन्छ? अब नेपालमा जे गरे पनि हुन्छ भनेर तिमी सोच्छौ भने मेरो घरमा चाहिँ हुँदैन।
अब नरिसाउनु न, नरिसाउनु। अब मिटिङ चाहिँ के हो त? अब नयाँ नियम चाहिँ के हो त तपाईँको?
नयाँ नियमको बुँदा बनाएर लिएर आएको छु, हेर नानी हो, अब यस्तो तालले हुँदैन। निन्द्रा खराब मेरो बुढाको पनि आफ्नो पनि, अब निन्द्रा खराब मात्र हो र भने आमामामामामामा घर व्यवहार यहाँ टार्नै मुस्किल परिसक्यो।
अब के गर्नु त, तपाईँको घर व्यवहार टार्न मुस्किल पर्यो। अब हामीले पैसा भए बेलामा दिएकै छौँ, अस्ति नै 6 महिना अगाडि दिए होइन?
6 महिना अगाडितिर यो 6 महिना चाहिँ कसरी व्यवहार चलाउने त्यो पनि बुझ्नु परेन।
अब हेर्नुहोस् न, अब हाम्रो पनि त बुझिदिनु पर्यो नि। अब हामी स्टुडेन्ट मान्छे, अब अलिकति गाह्रो छ कि हामीलाई। अब यसो
तिमीहरूलाई स्टुडेन्ट मान्छे नै भनेर यतिका समयसम्म चुप लागेर बसेका थियौँ। अब यो तिज मनाउनु पर्ने, वैशाखमा पनि आमामामा न्यु इयर रे, हामीले त एक दिन 1 गते मनाउँथ्यौँ, यिनीहरू त राम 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 कहाँ कहाँ पुगेका हुन्, कति दिन न्यु इयर मनाएका हुन्। ए आमामामा म त छक्कै पर्छु।
अब न्यु इयर पनि मनाउनु पर्यो।
तिमीहरूसँग कसरी पैसा हुन्छ त्यतिखेर चाहिँ?
अब त्यो त सबै साथीहरूले थोरै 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 कन्ट्रिब्युसन गर्ने हो कि।
त्यही थोरै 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 कन्ट्रिब्युट गर, कन्ट्रिब्युसन देऊ त साथी हो, मेरो घरको भाडा तिर्नलाई भनेको भए हुन्थ्यो नि त।
कति भनिसके कसैले पत्याउँदैन।
हो, घुम्नलाई यस्तो छोटो छोटो नाना किन्नलाई चाहिँ पैसा आउँछ। अनि
छोटो नाना सस्तो हुन्छ नि त।
कसले भन्यो? अस्ति मेरो साथीको छोरीले त झन् महँगोमा किनेछ। आमामामामा एक पाउको लुगा होला जम्मा नाप्ने हो भने यति सानो त्यो छोटो लुगामा राम कसरी हिँड्न सकेका होला। अनि तिमीहरूको त्यस्तै देख्छु खै। अनि पैसा दिने कुरामा चाहिँ जहिले पनि पैसा छैन, हामी त स्टुडेन्ट भनेर मलाई यो के गर्न खोजेको
अब हेर्नु, पार्टी भने पालैसँग एउटा एउटाले दिँदा नि हुन्छ। अब यहाँ मेरो घर भाडा तिर्नु पर्यो पैसाले भनेर मलाई लाज हुन्न।
थाहा छैन, थाहा छैन। अब हेर तिज आइसक्यो, तिमीहरू पनि रमाइलो गरिरहेछौ, मलाई पनि अलिअलि रमाइलो गर्न देऊ। यही रमाइलो गर्नलाई भनेरै मैले अलिअलि पैसा माग्दैछु। अब घर व्यापार पनि मिलाउनु पर्यो। ल ल ल मलाई अलिकति पैसा चाहिँ देऊ।
अब होइन, तपाईँलाई त हामी अब गर्नै पर्दैन कि, तपाईँले चिन्ता गर्नै पर्दैन। तपाईँलाई हामी डान्स गर्ने चान्स दिन्छौँ कि।
लु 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 लु, मेरो नियम कानुनमा बस्ने हो कि नबस्ने हो लु भनौँ त बहिनी।
ए, धेरै दिमाग नचाट्नुहोस् न भने के, तपाईँको नियम चाहिँ के हो भनिहाल्नुहोस् न।
भनेर पनि के गर्नु, तिमीहरूले कहिले मान्ने होइन क्यारे?
त्यसो भए नभन्नुहोस् न त, म गएँ है त।
कहाँ कहाँ गएँ? यो पटक त नियम सब मान्नै पर्छ, जसरी पनि सुन्नै पनि पर्छ।
ल ल ल ल, हुन्छ, हस् हजुर, भन्नुहोस्, त्यसो भए भन्नुहोस्।
सबभन्दा पहिलो नियम के हो भने नि बहिनी, घरबाट चाहिँ टाइममा बुझाउने।
हजुर, अब टाइममै त बुझाएको छु नि। लास्ट टाइम त्यो 6 महिना अगाडि जुन बुझाएको थिएँ नि, त्यो पनि बिहान 9 बजे नै बुझाइदिएको थिएँ त।
ए त्यस्तो टाइमवाला कुरा गरे होइन बहिनी, त्यस्तो कति बजेवाला टाइम त होइन त मैले भन्न खोजेको, महिना मर्नु अघि नै दिनुपर्छ भनेको क्या।
हुन्छ हुन्छ, ल अरू नियम सुनाउनुहोस् त।
अब यो वर्ष घरभाडा 40% बढ्छ।
किन नि 40% बढ्ने चाहिँ?
अब सबै चिजको भाउ बढेको छ, अनि हाम्रो चाहिँ नबढ्नु त।
अनि अरू अरू
अनि त्यो राति राति ढिला नआउने, कसैको नभएको पार्टी तिमीहरूकै हुन्छ, त्यो चाहिँ भएन।
राति राति रे? कहाँ राति राति ढिला आएछौँ त? त्यही राति डिस्टर्ब हुन्छ भनेर बिहान सबेरै 3 बजे नै पो आएको हो त।
ए बिहान 3 बजे सबेरै है, मेरो बुढाको अरू केही काम छैन है, तिमीहरू कति बेला आउला भनेर ढोकामा रुँदै ढोका पाले भएर बस्नु। अब मैले भनिदिएको छु, यो घरमा बस्ने हो भने 8 बजे भित्र आइपुगिसक्ने अनि 9 बजे भित्र बत्ती निभाइसक्ने।
अनि बत्ती चाहिँ किन निभाउने? त्यसै पनि लोड सेडिङले निभाएकै छ, काटेकै छ। अनि बत्ती आइसकेपछि फेरि तपाईँले काट्ने? अब लोड सेडिङले त काट्यो काट्यो, तपाईँले पनि काट्ने?
के गर्ने त अब, बत्तीको पैसा तिमीहरू तिर्दैनौ अनि घर भाडा पनि कति महिनाको बाँकी छ थाहा छ होला नि।
कण्ठै थाहा छ नि, 6 महिनादेखि बाँकी त हो नि।
धन्न राम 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 राम, थाहा चाहिँ रहेछ। अनि तिर्नु चाहिँ पर्दैन?
पर्छ पर्छ, तिर्नु पर्दैन भनेकै छैन नि, पैसा नभएर हो के।
त्यही त, मलाई तिर्नलाई तिमीहरूसँग पैसा हुँदैन अनि पार्टी सार्टी गर्न चाहिँ कहाँबाट आउँछ के पैसा?
अब पार्टीमा त पैसा अलिअलि खर्च अब सबैले मिलेर गर्छन् भनेर अघि पनि भनिहाल्यो नि, साथीहरूले नि मिलाइदिन्छन् के। अब तपाईँले त हाम्रो पार्टीमा यति आँखै लगाइसक्नु भयो कि।
हेर, त्यस्तो कुरा नगर नानी। अब खुरु खुरु पैसा टाइममा बुझाउ, होइन भने सुरु सुरु खुरु खुरु यो घरबाट निक्लेर जाऊ।
अब निक्लेर जाऊ भनेर भन्ने बित्तिकै हुन्छ? तपाईँले भन्ने बित्तिकै हुन्छ?
किन हुँदैन? किन हुँदैन? हुँदैन चाहिँ किन? हिँड्दैन चाहिँ किन?
अब हुन्छ नि त नियम कानुन त, हाम्रो पनि त नियम कानुन हुन्छ। तपाईँले भन्नासाथ हामी भाडै त तिर्दिन भनेको छैन क्यारे। 6 महिना, 6 महिना अगाडि मात्रै भाडा दिएको।
6 महिना अगाडि, अनि यो 6 महिना पछाडि चाहिँ कसरी खाइरहेछ भन्ने सोच्नु पर्दैन?
अब दिउँला नि त, दिउँला, हाम्रै भाडा दिउँला।
कहिले?
अब कहिले त मलाई त थाहा छैन, तपाईँलाई कसरी भन्नु?
त्यसो भने थाहा नहुने मान्छे हामीलाई पनि थाहा छैन अब कुन दिन ढोकामा ताला लाउँछौँ हामी।
हेर्नुहोस्, ढोकामा ताला लाउने कुरा नगर्नुहोस्। अब हेर्नु, तपाईँ त्यस्तो कुरा गर्नुहुन्न कि हामी यस्तो जवान मान्छे कहाँ जाने ल भन्नु त।
ओ, त्यो सोच्नुपर्छ। पढ्ने मान्छे भनेपछि अलिकति ध्यान दिएर पढ्नुपर्छ। डेरामा बसेको मान्छेले घरपट्टिको नियम कानुन अनुसार चल्नुपर्छ। तिमीहरू त बा यो घरको मालिक झैँ त्योभन्दा नि चर्को भइसक्यो। यहाँ मलाई पो टेन्सन भइसक्यो।
अब हाम्रो देशमा कसैले नियम कानुनमा चल्छ? कसैले चलाइदेख्नु भएको छ तपाईँले?
देश नचलेको तिमीहरू जस्तै हुनाले आफूबाट सुरु गर न। अरूलाई जहिले पनि देश चलाएन देश चलाएन, घर चलाउन नसक्नेले के देश चलाउँछ? घरै त चलाउन गाह्रो भइसक्यो, यी टाइममा दिँदैनौ पैसा, कसरी चलाउनु?
अब हेर्नु, त्यही पैसा नपाएर हो के, हामीलाई पनि पैसा नपाएर हो। पैसा भए तपाईँलाई यसरी दिन्थे कि कुरै नगर्नु। तपाईँले भन्नुभन्दा अगाडि एडभान्समा 2 महिनाको एडभान्स दिन्थे ल म।
दिन्थे, यो दिन्थे भनेको चाहिँ कहिले उहिले पनि भने जस्तो यो शब्द सुनेको सुनेको जस्तो लाग्छ त।
अब त त्यो सुन्नु त परिहाल्यो नि। अब दिँदिनँ भने नि हजुरले राख्नुहुन्न यहाँ।
लु भनौँ, अब के के गर्नुपर्छ रे यो घरमा बस्नलाई? त्यो नियम चाहिँ एकचोटि खर्र याद भयो कि भएन? सुनाउ सुनाउ।
नियम याद भयो, त्यो बिहानै आउनु पाइँदैन, राति नै आउनुपर्छ।
फेरि कुरो कहाँ पुऱ्याउँछ? राति होइन, 8 बजे भित्र क्या, 8 बजे भित्र।
अनि 8 बजी भने राति होइन त, अब कहिलेकाहीँ 8मा 2-3 घन्टा जोडिन सक्छ।
ल नानी नमस्कार गरे, त्यो अर्की तिमीले ल्याएको नानीलाई पनि लैजाऊ है।
त्यो त बिचारी हिजो अलि बिहान 4 बजीतिर त आइपुग्यो है छ।
मान्छे कोठा नपाएर जति भने त्यति भाडा तिर्नलाई यहाँ अगाडि अगाडि आउँछन्, तिमीहरू चाहिँ 6-6 महिनादेखि भाडा नदिएर बस्छौ, अझ फेरि मसँग यसरी सवाल जवाफ गरेर बस्छौ। ल जाऊ, अब भोलि चाहिँ कुनै पनि हालतमा यो कोठा चाहिँ छोडेको हुनुपर्छ।
अब त्यस्तो कुरा नगर्नुहोस् होइन, यो कुरा सुन्यो भने त त्यो मेरो साथी छ नि त्यो रोशनी, त्यो त रुनै थाल्छ।
ए रुनै थाल्छ। त्यसो हो भने यो मैले बनाएको नियम अघि सुनेको कि नसुनेको?
सुनिरहेको छु नि।
पक्का होइन त? अनि मेरो नियमहरूमा अर्को कुरा चाहिँ टिभी हेर्दा हल्ला नगरी हेर्नु पर्यो, साथी बटुलेर ल्याउनु पनि भएन।
अब तपाईँ जस्तो सिरियल मात्रै हेर्ने हो र भने हामी हल्ला नगरिकन चुप लाएर हेर्ने। अब गेम्स स्पोर्ट्सहरू हेर्दाखेरि त अब अलिअलि हल्ला भइहाल्छ नि।
त्यही त, 40%ले भाडा बढाउँदा चाहिँ अब टाउको दुख्ने रे। अब हल्ला गर्नु हुँदैन भन्दा चाहिँ
होइन होइन, अब हेर्नुहोस्, अब तपाईँको छ नि घर भाडा चाहिँ 40% बढाउने होइन, टाउको दुख्ने त अब त्यसै पनि दुख्ने भइहाल्यो नि। अनि हाम्रो चाहिँ सबै घटाउने मात्रै।
के घटाउने मात्र? अब हेर, त्यो बरन्डाहरू दुईचोटि सफा गर्नु, कति धुलो छ, फोहोर कति राखेको। ल
अब हामीले बनाइदिएको हो र धुलो? अब घर अगाडि बाटो नै अब धुलो उड्ने भएपछि हामीले के गर्नु त? अनि हामीलाई मात्र भन्ने है, तपाईँकोले पनि धारामा पानी छिट्टै आउँछ भनेर हामीलाई राखे होइन?
राखेको त हो नि, अब सरकारले नि पानी आइहाल्छ भनेर पाइप पनि बिछायो, अब पानी होइन हावा मात्र आयो, अब मैले के गर्ने त?
त्यो त अब हाम्रो पनि त्यही त हो नि। सरकारले बेरोजगार भत्ता देला भनेको दिएन, त्यही भएर घर भाडा तिर्नै ढिला हुन्छ नि।
ल ल, मैले भनिदिएको छु, अबको आउने साल 2073 सालदेखि चाहिँ घर ढिलाबाट आउने, 73 होइन 74 है, यो त 73 होइन, अब 74 साल चाहिँ है ढिला आउने होइन, घर भाडामा समयमा तिर्ने, हो हल्ला नगर्ने, सरसफाइ राम्रोसँग गर्ने भइहाल्छ।
अब भइहाल्छ नि घरपेटी आन्टी।
फेरि आन्टी बन्यो, मलाई आन्टी पनि नभन्ने। हेर तिमीहरूले जेसुकै नियम तोड, यो मलाई आन्टी भन्ने वाला नियम चाहिँ तोड्नु हुँदैन।
हस् भने आन्टी।
फेरि आन्टी भन्छ, ए बा त्यत्रो सम्झायो सम्झायो,
ए सरी सरी सरी, कति सम्झाउनुहुन्छ है तपाईँ हामीलाई, त्यही पनि खोइ मलाई त आन्टी मात्रै भन्न आउँछ भने। तर आन्टी भन्न त नभन्ने, तर एउटा शर्तमा के,
के शर्त हो त्यस्तो?
घर भाडा नबढाउने भए मात्र भन्दिनँ, नत्र त म त टोल छिमेक जहाँ गएर पनि हाम्रो घरपेटी आन्टी त कस्तो हुनुहुन्छ भनिदिन्छु।
हेत्तेरिका तिम्रो कुरा सुनेर त खोकी नै लाग्यो। ए तिमीले मलाई त्यो के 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 मेल गरेको के भएको रे हाम्रो देश?
ब्ल्याकमेल भन्न खोज्या होला।
ए अँ ब्ल्याकमेल गरेको थियो हाम्रो घरमा दिएर, देशमा पनि कालाबजारी, घरमा पनि ब्ल्याकमेल, ए बा यस्तो नि हुन्छ भने।
अब ठिक छ, त्यसो भए अब घरपेटी आन्टी नै भनौँ त।
पर्दैन भन्न, बरु म यो पटकको घर भाडामा 20% मात्र बढाउँछु, हुन्छ?
अनि घरपेटी बालाई चाहिँ के भन्नु त?
अब के भन्नु नि खै?
अब तपाईँलाई दिदी भन्नु पर्यो नि त। दिदी भनेपछि घरपेटी बालाई भिनाजु भन्नु पर्यो होइन? अब भिनाजु भनेपछि त वाउ, साली त आधी घरवाली, के छ त त्यस्तो कुरा
के को आदि घरवाली? हेर है तिमीहरू अर्काको सोझो बुढालाई लाइन मार्ने होइन नि, घरपेटी बा नै भन्ने।
होइन? अनि कहाँ मिल्छ त? तपाईँलाई चाहिँ घरपेटी दिदी भन्ने, उहाँलाई चाहिँ बा भन्ने त
के हुन्छ र? कति न तिमीहरू मेरो स्याक्के बहिनी हो र।
हुन्छ। अब भनिदिउला, तर फेरि अर्को पनि एउटा शर्त छ कि
फेरि शर्त? के शर्त?
कहिलेकाहीँ घर भाडा ढिला पनि हुनसक्छ है,
ल ल त्यसो भए अब
भाडा अलिअलि ढिला भने के।
ए मिल्दैन मिल्दैन, त्यो त मिल्दैन,
ल त्यसो भए डाइरेक्टली भिनाजुसँग गफ गर्नु पर्ला नि त।
पर्दैन पर्दैन। ल तिमीहरूलाई जे जे मन लाग्छ त्यही गर, जाऊ अहिले मेरो बुढा आउने बेला भइसक्यो।
हस् हस् घरपेटी आन्टी, सरी सरी सरी।
के रे
अब हामी म जान्छु होइन, म त्यो साथीलाई पनि भनिदिन्छु। अनि आज छ नि, आज पनि हाम्रो एउटा पार्टी छ होइन।
के आज?
अनि ल अब जाँदा जाँदै घरपेटी बालाई चाहिँ सोध्या छ भनिदिनु है। I mean तपाईँको बालाई, तपाईँको बा होइन कि हाम्रो बा, तपाईँको बुढालाई सोध्या छ भनिदिनु। अनि हाम्रो आज पनि अब एकदम रातिसम्म पार्टी छ, आज एक दिन लास्ट के 2-3 बजेसम्म आइसक्छौ नि।
हेत्तेरिका